विगत 20 वर्षको अध्यापन क्षेत्रमा लागिसकेपछि विभिन्न भाइ बहिनीहरूका उहाँहरूसँगै हुर्किँदै गर्दा अथवा उहाँहरूसँग खेल्दै गर्दाखेरि हामीले यहाँ देख्ने गरेका छौँ कि यो स्लाइडमा हामीले देख्छौँ उहाँहरू के गरेको होला भनेर एउटा बच्चाले त्यो मनमा जिज्ञासा उचालेको छ अथवा उसले राखेको छ। पक्कै पनि हामीले यहाँ बुझ्न सक्छौँ कि अभिभावकहरूले अथवा हामी अभिभावक हुँदै गर्दाखेरि हामीले गरेको व्यवहार अथवा हामीले बोल्ने शब्दबाट बच्चाहरू पनि प्रभावित हुने गर्दछ। तसर्थ यो कुरामा हाम्रो झैझगडाको विषयवस्तु बच्चालाई अथवा बच्चाले त्यो विषयवस्तुको ज्ञान अथवा त्यो दृश्यले गर्दाखेरि उसको मनोवैज्ञानिक असर पनि पर्न सक्छ। यसमा हामीले सोच अथवा ख्याल गर्नुपर्ने देखिन्छ। त्यसो भए यो पक्षमा जिम्मेवार को हुन्छ त? हामीले जिम्मेवारी लिने कसले? हामी अभिभावक पनि हुन्छौँ, त्यसै गरेर त्यसमा विद्यार्थी पनि सँगै हुन्छन् र शिक्षक साथीहरू पनि हामी त्यसमा रहन्छौँ। त्यसकारणले गर्दाखेरि प्लिज नेक्स्ट, यसमा हामी तिनैजनाको हामीले समन्वयकारी भूमिका हामीले देख्ने गर्छौँ, जसमा एउटा अभिभावकले यसमा प्लिज स्लाइड नेक्स्ट गरिदिनु होला। यसमा हामी अभिभावकज्यूहरू हुनुहुन्छ। अभिभावकलाई हामीले त्यसमा एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा लिन सक्छौँ कि अभिभावक त्यसको संरक्षक हुनुहुन्छ। त्यसै गरी शिक्षक पथ प्रदर्शक, जसले विद्यार्थीहरूलाई उनीहरूको क्षमता, उहाँहरूको योजना, उहाँहरूको भविष्यलाई पथ प्रदर्शक गर्ने एउटा भूमिकामा शिक्षक हुनुहुन्छ भने विद्यार्थी यसका मेन पात्र हुनुहुन्छ यात्री। उहाँहरूले आफ्नो सपना, योजना र भविष्य निर्माणको लागि उहाँले यात्रा गरिरहनु भएको हुन्छ। त्यसकारणले यसमा हामी तिनैको भूमिका हामी देख्न सक्छौँ। यहाँ हामीले देख्न सक्छौँ त्यही विषयवस्तुलाई मैले लिएँ, अभिभावक संरक्षकत्व। पक्कै पनि हाम्रा नानी बाबुहरू सानो अवस्थामा हुर्किँदै गर्दाखेरि हामीले उनीहरूको सपनालाई साकार बनाउनको लागि, उनीहरूको योजना भविष्यको लागि हामीले सुनिश्चित गर्नको लागि पक्कै पनि एउटा अभिभावकले संरक्षकत्व प्रदान गरिरहेका हुन्छौँ र हामीले त्यसको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिन सक्यो भने पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू सही पथमा अगाडि लम्किन्छन् भन्नेमा हामीले त्यसमा विश्वास गर्न सक्छौँ। त्यसै गरेर शिक्षक एउटा पथ प्रदर्शक हो, जसले विद्यार्थीहरूको हरेक मनोवैज्ञानिक कुराहरू बुझेर उहाँहरूको भावना, उहाँहरूको योजना, उहाँहरूको भविष्यलाई बुझेर त्यसलाई केन्द्रबिन्दुमा राखेर उहाँहरूको एउटा पेसागत रूपमा अथवा उहाँको भविष्य पछि गइसकेपछि उहाँले आफ्नो कस्तो किसिमको करियर बनाउन सक्नुहुन्छ भन्ने किसिमको एउटा समग्रमा एउटा पाइला अथवा एउटा दिशा निर्देश गर्ने काम एउटा शिक्षकको जिम्मेवारी रूपमा रहेको हुन्छ। त्यसै गरी यसमा महत्त्वपूर्ण पात्र भनेको पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू नै हुनुहुन्छ, किनकि उहाँहरूका योजना हुन्छन्, उहाँहरूको भविष्य हुन्छ र उहाँहरूले आफ्नो उद्देश्यलाई लक्ष्यसम्म पुग्नको लागि हरेक विद्यार्थी भाइ बहिनीहरू आफ्नो योजनाबद्ध रूपमा आफ्ना पाइलाहरू अगाडि सारेको खण्डमा अथवा लगेको खण्डमा पक्कै पनि उहाँहरूको भविष्य उज्यालो हुने गर्दछ। र यसरी लम्किरहने यी पाइलाहरू, यो यात्रा पक्कै पनि दिशा निर्देश हुनुपर्दछ। यात्रा गन्तव्यहीन नभएर एउटा गन्तव्यमा हुनुपर्दछ र एउटा गन्तव्य निष्ठ गरेको गन्तव्यमा पुर्याउने ती पाइलाहरूले पक्कै पनि उहाँको भविष्यलाई सुनिश्चित गर्छ, सुन्दरता प्रदान गर्छ भन्ने हामीले बुझेका छौँ। त्यसकारणले यसमा विद्यार्थी भाइ बहिनीहरू पनि स्वयं जिम्मेवार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै गरी हामीले यहाँ देख्न सक्छौँ, परिवार समाजको आधार हो। असल अभिभावकले असल सन्तान निर्माण गर्दछन् र असल सन्तानले समाज उज्यालो बनाउँछ। पक्कै पनि यो देश अथवा यो माटोमा हामी सबैको भूमिका रहन्छ। एउटा विद्यार्थी भाइ बहिनीहरू पढ्दै गर्दाखेरि अथवा हेर्दै गर्दाखेरि एउटा सम्पूर्ण त्यसमा हामी अभिभावकहरू जति पनि सेयर होल्डर अथवा स्टेक होल्डरहरू छौँ, विद्यार्थी, अभिभावक, शिक्षक, समाज सबैको त्यत्तिकै भूमिका हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले एउटा असल अभिभावकत्व निर्माण गरेको खण्डमा उसले एउटा असल भविष्य अथवा हाम्रो समाजलाई पनि उज्यालो बनाउने कुरामा कुनै दुई मत रहँदैन। त्यसो भए हामी असल अभिभावक को हौँ त? के हामी असल अभिभावकत्वको निर्माण गरिरहेका छौँ? यसमा पक्कै पनि हामीले गर्ने हरेक किसिमको कुराहरूमा हाम्रो अभिभावकत्व हामीले गरिरहेकै हुन्छौँ, तैपनि कता कता ती कुराहरू हामीले बुझेर अथवा त्यसलाई ख्याल नगर्दाखेरि कतिपय अवस्थामा बच्चाहरूमा त्यो हामीले देखिरहेका हुँदैनौँ। त्यसकारणले सन्तानलाई माया र सम्मान दिने, सही मार्गदर्शन गर्ने, अनुशासन र नैतिकता सिकाउने र राम्रो उदाहरण प्रस्तुत गर्ने एउटा असल धेरै धेरै अभिभावकहरूको धेरै कुराहरू हुन सक्छ, त्यसमा धेरै काम हामीले पनि गरिरहेका छौँ र त्यो भन्दै गर्दाखेरि यसका केही बुँदाहरू मात्रै मैले यहाँ प्रस्तुत गरिरहेको छु। यो समग्रमा सबै होइन, तर केही चिज पक्कै हो। तसर्थ हामीले सन्तानका कुराहरू अथवा उहाँलाई अनुसार मेन हामीले हेर्नुपर्ने अनुशासन र नैतिकताका कुराहरूमा अझै अहिले पछिल्लो समयमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा अथवा आउँदै गरेको पुस्ताहरूमा यो कुराको अत्यन्त बोध हुन जरुरी भएको हामी ठान्छौँ। त्यसो भए असल सन्तान को हो त? हामीले यसलाई एउटा मात्रै पार्टलाई हामीले जोड्यौँ भने पक्कै पनि यो पूर्ण हुँदैन। त्यसकारणले एउटा अभिभावकको सम्मान गर्ने, आज्ञाकारी र अनुशासित, पढाइ र काममा मेहनत र समाजप्रति जिम्मेवार पनि बन्नु आजका विद्यार्थी भाइ बहिनीहरूको यो भूमिका अथवा असल सन्तान भएर जन्मिसकेपछि असल सन्तानको भूमिका निर्माण गर्नको लागि पक्कै पनि हामीले यी कुराहरू गर्नुपर्ने मलाई लाग्छ। र यसै गरी यहाँ मैले जोड्न खोजेको एउटा अभिभावक, एउटा शिक्षक र विद्यार्थीको यो तिनटा हामी जुन मेन भूमिकामा हामी रहन्छौँ र यो हामी तिनटै सबैको एउटा प्रयास र त्यसको एउटा कामबाट अथवा हामीले त्यसको योजना बनाउँदाखेरि त्यो विद्यार्थीहरूलाई समग्र बीचमा राखेर हामीले काम गर्ने हो भने पक्कै पनि एउटा विद्यार्थीले सफलता प्राप्त गर्न सक्छ र त्यो विद्यार्थीको सफलता सँगसँगै हामी शिक्षकको सफलता पनि जोडिएको हुन्छ। र त्यसमा मैले अगाडि भनिसकेँ, हामीले संरक्षकत्व गरेको हाम्रो अभिभावकको पनि त्यसमा सफलता जोडिएको हुन्छ। त्यसकारणले हामी अभिभावक र शिक्षक र विद्यार्थीको एउटा त्रिकोणात्मक प्रयासबाट अथवा सम्बन्धबाट एउटा विद्यार्थीहरूमा सफलता प्राप्त हुन सक्छ। यो सफलता भनेको विद्यार्थीको मात्र नभएर समग्र समाजको पनि सफलता हुन जान्छ। त्यसो भए हामीले अर्को हेर्न सक्छौँ, असल अभिभावकका गुणहरू के हुन सक्छन् त भनेर मैले केही पोइन्टहरू मात्रै लेखेको छु। धैर्य र समझदारी, इमान्दार र जिम्मेवार, सन्तानको कुरा सुन्ने, शिक्षा र संस्कारमा ध्यान दिने। यति मध्ये हामी धेरै कुरा बुझिसकेका नै छौँ। पक्कै पनि सन्तानको कुरा सुन्ने यो पोइन्टले अलिकता मैले यहाँ भन्न चाहन्छु। हामीले हुर्किँदै गर्दाखेरि अथवा हुर्किँदै गरेको बच्चाको लागि हामीले आफ्नो उमेर, बच्चाहरूको उमेर सुहाउँदो हामीले व्यवहार गर्न सकेनौँ भने पक्कै पनि त्यसमा बच्चाहरूमा केही कुराहरू बिस्तारै अपूर्ण हुँदै जान्छ। उसलाई पूर्णता दिनको लागि हामीले उहाँहरूको कुराहरू सुन्ने बानीको विकास गर्नुपर्छ। एउटा अभिभावकको लागि एउटा सानो बच्चा हुर्किँदै गरेको अवस्थामा ती शब्दहरू, त्यो बच्चाको शब्दहरू साना लाग्न सक्छन्, तर हाम्रो लागि साना भएका ती उहाँहरूको कुराहरू, उहाँहरूको समस्याहरू बच्चाको लागि ठूलो हुन सक्छ। तसर्थ हामीले उहाँको समस्याको पहिचान अथवा उहाँका कुराहरूलाई सही ढङ्गबाट हामीले सुन्ने प्रयास गरेको अवस्थामा पक्कै पनि एउटा बच्चाले त्यो मौका पाउनेछ र समाजलाई अगाडि बढाउन अथवा उसको मेहनतलाई अगाडि बढाउन मद्दत गर्नेछ। यसै गरी सन्तानका पनि केही गुणै हुन्छन्। पक्कै पनि सत्य बोल्ने, मेहनती र लगनशील, सहयोगी र दयालु, ठुला सानालाई आदर गर्ने हाम्रो बानी हुनुपर्छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा त्यो गुणहरू निर्माण गर्नुपर्ने जरुरी छ। यदि छैन भने पनि हामीले यो कुरालाई चाहिँ आत्मसात गरी अगाडि बढेमा पक्कै पनि हाम्रा असल विद्यार्थीहरू र असल सन्तानमा पाउनुपर्ने यी जिम्मेवारी, यो बोध हामीले गरेको पाउँछौँ। असल अभिभावकको भूमिकामा सही निर्णय गर्न सिकाउने, गलत बाटोबाट जोगाउने, आत्मविश्वास बढाउने, जीवनका मूल्य सिकाउने। पक्कै पनि हामीले यहाँनिर के बुझ्छौँ भने अभिभावकले जानेर या नजानेर हामीहरू भनेको अभिभावकत्व निर्माण गर्ने क्रममा कहिलेकाहीँ हामीले बच्चालाई तिमी सानो छौ अथवा तपाईलाई यो कुरा अहिले आवश्यक पर्दैन भनेर हामी पन्छिन कोसिस गर्दछौँ अथवा पन्छिन्छौँ, तर पक्कै पनि त्यो वास्तवमा राम्रो देखिँदैन। किनकि बच्चाको आत्मविश्वास जब उसको कन्फिडेन्स लेभल स्कुल लेभलबाट घरबाट बढ्दै जान्छ, बल्ल अनि उसले समाजमा त्यसको प्रभाव सकारात्मक पूर्वक अथवा सकारात्मक रूपमा पार्न सक्छ। तसर्थ आत्मविश्वास बढाउने काममा पक्कै पनि हामी अभिभावकहरूले त्यसको भूमिका गर्नुपर्छ। जीवनका मूल्य सिकाउने एउटा विषयवस्तुलाई मात्र हेरेर, हाम्रो करिकुलममा मात्र हेरेर, परीक्षामुखी भएर मात्रै पनि नपुग्ने रहेछ। उनीहरूको जीवनको सिकाइ के हो त? के हाम्रा विद्यार्थी भाइ बहिनीहरू जीवनका हरेक पानाहरूमा सफल हुन सक्छन् त? के उहाँहरूले गरेका व्यवहार अथवा उहाँहरूले प्राप्त गरेका लक्ष्यहरू के किताबी अथवा हामीले जीपीएमा मात्र समेटेर पुग्छ त? पक्कै पनि पुग्दैन। तसर्थ जीवनका मूल्य सिकाउने किसिमको हाम्रो भूमिका पनि रहनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै गरेर विद्यार्थी अथवा असल सन्तानको भूमिका पनि हामीले देख्छौँ। परिवारको नाम उज्यालो बनाउने, समाजमा सकारात्मक योगदान दिने, संस्कार जोगाएर राख्ने र भविष्यको जिम्मेवारी वहन गर्ने। पक्कै पनि हाम्रा सन्तानहरू अथवा हाम्रा भोलिका कर्णधारहरूमा पनि यो किसिमको भूमिका हुनुपर्छ। बुबा आमा अथवा हाम्रा पुर्खाहरूले गरेको मेहनत, उहाँहरू गरेको परिश्रमलाई पक्कै पनि बिर्सिनु हुँदैन। उहाँहरूले गरेको मेहनत र परिश्रमको बावजुद आज हामी यो परिस्थितिमा छौँ। तसर्थ हामी काठमाडौँमा बस्यौँ भन्दैमा, ठुलो महलमा बस्यौँ भन्दैमा अथवा हामीले अहिले पाएको सेवा सुविधा केवल हाम्रो बाबाले अथवा मम्मीले गरेको मेहनतका कारण मात्रै पनि पक्कै होइन होला। यसमा हाम्रो केही पुर्खा अथवा हाम्रो परिवारको कतै न कतै जोडिएको हुन्छ, उहाँको मेहनत जोडिएको हुन्छ। तसर्थ ती सम्पूर्ण कुराहरूको जिम्मेवारी बोध गर्नु पनि एउटा असल सन्तानको भूमिका रहन्छ। त्यसै गरी अभिभावक र सन्तानको सम्बन्ध भनेको विश्वास र प्रेममा आधारित हुनुपर्छ। खुला संवाद आवश्यक हुन्छ, आपसी सहयोग र समझदारी हुनु पर्यो, समस्या समाधान सँगै गर्ने। यहाँनिर मैले जान्न चाहे, हाम्रो घरमा हुर्किँदै गरेको सानो बच्चा अथवा विद्यार्थी अथवा हाम्रा छोराछोरीहरू हुर्किँदै गर्दाखेरि हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि ऊ सानो छ, उसले केही कुरा अझै बुझिराखेको छैन, उसलाई यी कुराहरूको आवश्यक पर्दैन भनेर हामीले उसलाई निर्णयको भूमिकामा राख्दैनौँ। यो हामीले गर्ने एउटा गल्ती हो जस्तो मलाई लाग्छ। बच्चालाई हामीले सोध्नु पर्ने हुन्छ। सानो बच्चा छ, मानौ हामीले कहीँ कतै गएर एउटा जग्गा किन्दैछौँ अथवा हामीले पारिवारिक रूपमा केही काम गर्दैछौँ भने, बाबु नानी म यो कुरा गर्दैछु, तिमीलाई के लाग्छ, ल यस्तो हामी काम गर्दै राखेको छौँ, तिम्रो विचार के छ भनेर हामीले उसका केही दुई चार भावनाहरू बुझ्न खोज्यौँ, सोध्न खोज्यौँ भने उसले पनि अपनत्व फिल गर्छ। ए मेरो बुबा आमाले मलाई पनि सोध्नु भएको छ, यो मेरो पनि हो भनेर उसलाई एउटा जिम्मेवारी अथवा बोध हुन सक्छ। त्यस कारणले हामीले कुराहरू गर्दाखेरि बच्चालाई गाली मात्र होइन कि उसका कुराहरूमा हामीले त्यसमा समन्वयकारी भूमिका खेल्न सक्यो भने मात्र त्यसको सम्बन्ध समधुर हुन्छ र समग्रमा उसको भविष्य पनि राम्रो हुन्छ। तसर्थ असल अभिभावक र असल सन्तान एक अर्काका पूरक हुन्। राम्रो परिवारले राम्रो समाज बनाउँछ। सबैले आफ्नो कर्तव्य पूरा गरौँ। नेक्स्ट, यहाँ एउटा सानो हामीले पिक्चर देख्न सक्छौँ। कुनै पनि अभिभावकले आफ्नो सन्ततिलाई सुन्दर जीवन दिनबाट वञ्चित गर्दैनन्। तसर्थ उहाँहरूको त्यागको सम्मान गरौँ, चाहे आर्थिक रूपमा होस्, उसको कमजोर आर्थिक अवस्था हुँदाखेरि पनि, घरमा दुःख हुँदाखेरि पनि, कुनै पनि अभिभावकले आफ्नो सन्तानको लागि पीडा लुकाएर भए पनि उहाँहरूले सन्तानको भविष्य निर्माणको लागि दिनरात उहाँहरू खटिरहनु भएको हुन्छ। तसर्थ हाम्रा त्यस्ता सम्पूर्ण अभिभावकहरूलाई हामीले सम्मान गर्नुपर्दछ। नेक्स्ट। र अन्तमा हामीले यहाँ बुझ्नु पर्नेछ कि to the world you are parents, to me you are the world. हुन सक्छ यो संसारमा हामी एउटा अभिभावक हौँ, संसारको लागि हामी अभिभावक छौँ, तर त्यो एउटा हुर्किँदै गरेको अथवा हाम्रो सन्तानको लागि हामी नै संसार हौँ भन्ने कुरामा हामीले पक्कै पनि बिर्सिनु हुँदैन। Happy Parents Day 2025. Thank you, thank you.